ल सम्पूर्ण गाइजहरू welcome back again होइन, युट्युब च्यानल हाम्रो रमन सरको भ्लगमा चाहिँ सबैजना welcome छ। र अहिले चाहिँ हामी दुईजना छौँ गाइजहरू होइन। यो चाहिँ हामी सुनछहरी झरनातिर आएको छौँ गाइजहरू। यस्तो दामी छ सुनछहरी झरना होइन। रोल्पाको चाहिँ एकदमै सबैभन्दा हाइएस्ट झरना पनि हो यो चाहिँ होइन। रोल्पा जिल्लाको एकदमै अग्लो झरना पनि हो र सँगसँगै लुम्बिनी प्रदेशको पनि एकदम अग्लो झरना पर्छ। र आज चाहिँ हामी मेरो अपलाइन सर एकदमै हाम्रो हेल्दी लिभिङको बिजनेस पार्टनर सर हुनुहुन्छ, एकदमै मेरो एकदम अपलाइन गुरु सर हुनुहुन्छ। उहाँ सरसँग आउनुबाट एकदमै खुसी लागेको छ। र हाम्रो ठाउँमा सर चाहिँ तल एकदमै इन्जोय गर्नुभएको छ, ऊ तल इन्जोय गर्नुभएको छ, सरले पनि त्यहाँ इन्जोय गर्नुभएको छ। र अब हामी यहाँ चाहिँ सुनछहरी झरना चाहिँ एकदमै रमाइलो तरिकाले बिताउने छ है गाइजहरू। सबैजना हेर्नु।
हामी राेल्पा सुनछहरी झरनामा चाहिँ हामी निकै रमाइलो गऱ्यौँ। रमाइलो दृश्य छ, तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हरियाली पाखा पर्वत कलकल बग्ने सुन्दर झरना। र यो रोल्पाको एउटा चाहिँ गहना पनि हो। र भोलि यो भविष्यमा यो राेल्पा सुनछहरी गैंडाकसला 5 माबाङको लागि निकै इन्कमको स्रोत हुनेछ, हुने युवाहरूलाई निकै यो इन्कमको स्रोत हुनेछ भन्ने चाहिँ आशा हामीले गरेका छौँ, होइन सर?
हो, एकदमै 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 राम्रो छ। र एकचोटि सबैजना भ्रमण गर्नु होला, सुनछहरीको चाहिँ एकदम भ्रमण गर्नै पर्छ होइन।
निकै
यति राम्रो ठाउँ छ होइन, यति राम्रो झरना छ, यति राम्रो नेचुरली ठाउँ छ होइन।
एकदम एकदम
सबैजना आउनु होला र जसरी भए पनि सबैजनाले यो भिडियो हेरेर चाहिँ गाइस सबैजना आउनु होला। ओके ल होइन, इन्जोय गर्ने इन्जोय गर्ने ल।
ए इन्जोय गर्नु होला, इन्जोय। ल हामी अब सुनछहरी झरनाको अवलोकन गरेर हामी फेरि फर्किने गरेको दृश्य हो यो। अब सुनछहरी बाई बाई। अब यो सुनछहरीलाई हामी बाई बाई गर्दै हामी घरतर्फ जाँदैछौँ। भाइ सुनछहरी झरना कति रमाइलो भयो,
रमाइलो भयो गाइस।
दामी भयो है। र चाहिँ हामी सुनछहरी झरनाको आनन्द भरपुर मात्रामा आनन्द लिएर हामी फेरि हाम्रो घरतर्फ फर्किँदैछौँ। सुनछहरी झरनाको अवलोकन पछि हामी घरतर्फ हाम्रो यात्रा। सुनछहरी झरनामा कति रमाइलो भयो विष्णु सर?
ए एकदमै रमाइलो भयो गाइस, सबैजनाले हेर्नुपर्छ।
हाम्रो पाल्पाबाट थमन सर पनि सुनछहरी झरना
पाल्पाबाट ठाउँ सर आउनु भएको उहाँ सर एकदम दामी छ है, लाइफको एकदम वान अफ फेभरेट वाटरफल हो एकदमै।
बेस्ट झरना अझैसम्मको लाइफको फवारा राम्रो लाग्यो कि अरूभन्दा मलाई।
र सबैजना हेर्नुपर्छ है गाइसहरू भिडियो चाहिँ, र सबैजना हेरेर आउनुपर्छ गाइसहरू सुनछहरी झरनाको त।
एकदम एकदम।
ल सुनछहरी झरना हेर्ने मात्रै होइन गाइसहरू, पट्ट चाहिँ हेर्न पनि आउनुपर्छ गाइसहरू होइन। र युट्युबमा चाहिँ मात्रै नहेर्नु होला, यो पट्ट चाहिँ आएर पनि हेर्नु होला कस्तो रहेछ के रहेछ होइन। हेरेर मन उकाएर चाहिँ जानु होला साथीहरू होइन। एकदमै रमाइलो छ, राम्रो छ गाइसहरू होइन। यो चाहिँ सुनछहरी गाउँपालिका 3 सिउरीमा पर्छ गाइसहरू। र जाने चाहिँ सुनछहरी 5 माबाङबाट नै जाने हो गाइसहरू। सबैजना आउनु होला है गाइसहरू, welcome छ ल।
थमन सर केही भन्नु छ सर?
यहाँ खास हामी हेल्दी लिभिङ बिजनेसको लागि आएको थियो एउटा प्रोग्रामको लागि।
एकदम।
त्यसको साथसाथै अब यहाँ रोल्पामा हाम्रो यो सुनसरीको यो जुन झरना छ एकदमै राम्रो लाग्यो।
हजुर,
यहाँको फवारा एकदमै आकर्षक रहेछ कि यहाँको फवारा एकदमै राम्रो लाग्यो।
एकदम छोरा चाहिँ एकदम बेस्ट छ,
एकदम बेस्ट झरना।
माइन्ड फ्रेस,
हजुर एकदम।
माइन्ड एकदम फ्रेस, अहिले चिसो ताजगी भइरहेछ, माइन्ड फ्रेस भइराखेको छ। फेरि पनि फेरि फेरि छिटै आउनेछौँ सुनसरीमा।
एकदमै रमाइलो छ गाइसहरू है, एकदम दामी भयो गाइसहरू होइन।
ल हामी सुनछहरी झरनाको अवलोकन गरेर हामी फर्किँदैछौँ।
सबैजना आउनुपर्छ है साथीहरू सुनछहरी झरना घुम्न।
निकै भरपुर मात्रामा आनन्द लिएको साथीहरूले चाहिँ आफ्नो प्रतिक्रिया आफ्नो जिज्ञासा राखिदिनु भएको छ। ल गाइस, सुनछहरी झरना तपाईँ पनि आउनु होला है।
सबैजना गाइसहरू है।
ल यो सुनछहरी झरना अवलोकन गर्न आउनको लागि सिँढी पनि एकदम राम्रो छ अनि रेलिङ राखिएको छ र रेलिङको सहायताले भए पनि परान नलागे पनि घसर्दै रेलिङ समाउँदै अगाडि बढ्नुपर्छ। आउने बेला त सजिलै भयो, जाने बेला अलिक गाह्रो भइरहेछ है।
कहाँ जान लागेको? गाइस, सुनछहरी झरनाको अवलोकनपछि हामी घरतर्फ फर्किँदैछौँ।
सबैजनाले चाहिँ सुनछहरी झरनाको भिडियो हेर्नु होला गाइजहरू होइन। हेर्ने मात्रै नगरेर चाहिँ यो प्रत्यक्ष भिडियो मार्फत यो सुनछहरी झरनामा पनि आउनु होला र एकदमै राम्रो छ। र यो सुनछहरी झरनाले हजुरलाई पर्खेर बसिरहेको छ, सधैँभर तपाईँहरूको वेटमा बसिरहेछ। तपाईँहरू जति हुन्छ छिटोभन्दा छिटो चाहिँ घुम्न आउनु होला, एकदमै राम्रो छ है त गाइजहरू। यदि नेचुरलीसँग चाहिँ बस्न घुम्न रहर छ भने आउनु सुनछहरी झरना।
र अर्को पनि खुसीको कुरा तपाईँहरूलाई, अर्को वर्ष हामी चाहिँ यहाँ पाइदल होइन बाइकमा आउनेछौँ।
बाइकमा आउनेछौँ।
र हाम्रो यहाँ पार्कहरू बनिसकेको छ र म पार्कको दृश्य तपाईँलाई देखाउने छु। यो चाहिँ अर्को वर्षको लागि हाम्रो सुनछहरी झरना घुम्न आउने जति पनि हाम्रो टुरिस्टहरूलाई बाइकमा तपाईँहरू आउन सक्नुहुन्छ। यो बाइकको लागि पार्क निर्माण हुँदैछ।